Hello everyone, good afternoon, good morning and good evening at the same time. This is your teacher Bigyan Guru. Let's continue today our class from Tripte batch, त्यो पनि साइन्स अनि त्यहाँभित्र पनि the lesson heat energy या फेरि heat. Okay, now let's continue from physics. अब हामीलाई यहाँनिर फिजिक्समा जुन यो हिट लेसन छ, हिट लेसन पढ्दाखेरि यहाँनिर के कुरा बुझ्न पर्यो भन्दाखेरि चाहिँ यसमा कस्तो कस्तो कुराहरूलाई इन्क्लुड गर्न पाइन्छ है त। हामीले कुन कुराको बारेमा डिटेलमा स्टडी गर्छौँ त? आज हामी धेरै कुराहरू छैन, बेसिकली अब्जेक्ट्सहरूलाई चाहिँ इन्टर्नल मोलिक्युल्सको बेसिसमा स्टडी गर्छौँ ल। त्यति कुराहरू चाहिँ छ हामीलाई। So now object on the basis of molecules. अब अब्जेक्टमा मोलिक्युल्स कसरी बसेको हुन्छ हामी त्यो कुरालाई अनि एउटा अनि सर प्लेन फर्मेटमा सुरुमा लैजाउँ ल। सपोज हामीले यहाँनिर तिनवटा अब्जेक्ट लगिराखौँ। एउटा भनेको चाहिँ हाम्रो लागि सलिड हुने भयो। Okay, the next one is liquid, the third one is gas. अब म तपाईँहरूलाई यहाँनिर सलिड, लिक्विड, ग्यास किन भनिरहेको छु भने because यसको मलिक्युल्सको कम्पोजिसन के हुन्छ, फरक फरक हुन्छ। सलिडमा हेऱ्यौँ भने मलिक्युल्स एकदमै क्लोज हुन्छ, यसको बिचमा इन्टरमोलिकुलर स्पेस चाहिँ हुँदैन भनेर हामीले पढेका छौँ, राइट? अब लिक्विडमा हेरौँ भने लिक्विडमा अलिक मलिक्युल्सहरू अलिकति डिस्टेन्समा हुन्छ, उनीहरू लेस कम्प्रेसिबल हुन्छ र उनीहरूको इन्टरमोलिकुलर स्पेस सलिडको भन्दा धेरै हुन्छ। बट ग्यासमा हेरौँ भने इन्टरमोलिकुलर स्पेस चाहिँ एकदमै धेरै हुन्छ, म्याक्सिमम हुन्छ। त्यसो भए in between this molecules, चाहे नजिक होस् चाहे टाढा होस्, इच मलिक्युल्समा एउटा कुरा के बुझिराखौँ भने एभ्री टाइम यो मलिक्युल्सहरू फ्रिली बसिरहेको बेलामा यो मलिक्युल्समा एउटा सर्टेन भाइब्रेसन चाहिँ या फेरि मुभमेन्ट चाहिँ भइरहेको छ। जस्तो हामीले हेर्दाखेरि चाहिँ यसमा ट्रान्सलेसनल एन्ड रोटेसनल भाइब्रेसन भइरहेको छ भन्छ। भन्नाले चाहिँ यो कहीँ हेर्दाखेरि मलिक्युल्स खालि यस्तो स्टेट रेस्टमा देखिरहेको छ सबै मलिक्युल्स, बट चाहे सलिड होस् चाहे ग्यास होस्, मलिक्युल्स जहिले पनि के गर्छ कि त माथिपट्टि कि त साइडपट्टि यसरी चाहिँ घुमिरहेको चलिरहेको हुन्छ, त्यो चाहिँ मुभमेन्टमा आइरहेको हुन्छ। अब त्यसो भए because of this movement अब के हुन्छ भने इच एन्ड एभ्री बडीमा एउटा एनर्जी चाहिँ भरिरहेको हुन्छ के, यो कुरा याद गरौँ है त। Because of this movement त्यो बडीमा एनर्जी चाहिँ स्टे गरिरहेको हुन्छ। अब बडीमा भएको मलिक्युल्स मुभ गरिरहेछ र because of this movement त्यसमा एनर्जी भरिरहेको छ भने यस्तो खाले एनर्जीलाई हामीले के भन्छौँ भने that is known as thermal energy. यो कुरा बुझिराखौँ है। The energy retained by any body because of molecules and its movement, simple कुरा। त्यसो भए मलिक्युल्स भाइब्रेट गरिरहेछ, मलिक्युल्स मुभ गरिरहेछ, मलिक्युल्स वाक गरिरहेछ, डान्स गरिरहेछ, सबैको बेसिसमा चाहिँ त्यहाँनिर के भयो त एनर्जी आइरहेछ। थर्मल एनर्जीको डेफिनेसन सक्यो। And now the next thing is, यसपछि आउँछ हामीलाई हिट एनर्जी भनिन्छ। हिट एनर्जी भनेको चाहिँ the flow of thermal energy भन्नाले मैले चाहिँ अब यहाँनिर अब्जेक्ट्सहरूलाई मिक्स गरिदिएँ, एक ठाउँमा राखिदिएँ भने त्यहाँ उनीहरूमा चाहिँ एउटा बडीमा चाहिँ केही गरी त्यहाँनिर मलिक्युल्सको मुभमेन्ट धेरै छ भने पक्कै पनि त्यहाँनिर थर्मल एनर्जी धेरै होला। त्यसो भए यसको थर्मल एनर्जी म्याक्सिमम छ भने म्याक्सिममबाट मिनिममतिर जहिले पनि के गर्छ, एनर्जी चाहिँ फ्लो गर्छ। त्यसो भए अब यो फ्लोवाला साइकल चाहिँ कन्टिन्यू भइराख्ने भयो, म्याक्सिममबाट मिनिममतिर चाहिँ एनर्जी फ्लो गर्छ। अब इन this situation हामीलाई चाहिँ जुन एनर्जी फ्लो गरिरहेछ यो थर्मल एनर्जी हो, बट यो थर्मल एनर्जी फ्लो गरिसक्छ भने the flow of thermal energy is known as heat energy. यसलाई चाहिँ हामीले हिट एनर्जीको डेफिनेसनमा राख्न पाइन्छ। यसपछि टेम्परेचरको कुरा गरौँ भने टेम्परेचर भनेको चाहिँ एभरेज काइनेटिक एनर्जी, त्यो मलिक्युल्सहरूमा हुने चाहिँ एउटा एभरेजमा काइनेटिक एनर्जी जुन आउँछ त्यसलाई हामीले टेम्परेचर भन्छौँ। टेम्परेचर भनेको अर्को के पनि हुन्छ भने degree of hotness or coldness. Thermal एनर्जीले चाहिँ कतिको एफेक्ट देखाउँछ, the effect shown by thermal energy is known as temperature, यसरी पनि भन्न पाइन्छ। त्यसो भए मेजर कन्डिसन भनेको यो भयो, यो भनेको थर्मल एनर्जी is nature अनि heat energy is the kind of like एउटा प्रोसेस अफ थर्मल एनर्जी, यसरी पनि भन्न सकियो। त्यसपछि टेम्परेचर is the effect या फेरि temperature is the degree of measurement, त्यो कति हो त्यो भ्याल्युहरू हेर्ने होइन, भ्यालुएसन। अब हामीले यो क्लासमा पढ्न पर्ने कुराहरूमा चाहिँ अनि हिट एन्ड टेम्परेचरको बारेमा धेरै पढ्न पर्छ। Now let's continue from heat and its definition. त्यो पनि हाम्रो क्लासमा के पढाइन्छ त है त, मैले एक्चुअल डेफिनेसन तपाईँहरूलाई बुझाएँ भर्खरै, एक्चुअल मिनिङहरू बुझाएँ, तर यहाँनिर एक्चुअल पनि बुझिसक्यो भने अब हाम्रो कन्सेप्ट अनुसार, हाम्रो क्लास अनुसार हामीलाई के हुन्छ भने सानो क्लासमा सानो डेफिनेसन, ठुलो क्लासमा ठुलो डेफिनेसन, यसको बेसिसमा पनि कन्सेप्टहरूलाई ब्रेक गरेको हुन्छ। Now let's continue through those small concepts. जति कुराहरू छ त्यसलाई हामी सर हेर्दै जाऊँ। ओके।
Now let's continue. So here हामीले हेर्दाखेरि चाहिँ जुन यहाँनिर हिट एनर्जीको कुरा गरेको छ, अब हामीले के गर्यौँ भने जम्मै एनर्जी हुन्छ, जम्मै मलिक्युल्समा के हुन्छ भने काइनेटिक एनर्जी हुन्छ भनेर हामीले स्टडी गरेका छौँ। अब यो इच एन्ड एभ्री अब्जेक्टमा चाहिँ हुने काइनेटिक एनर्जीलाई हामीले यसरी हेर्दै गयौँ, काइनेटिक एनर्जी 1, केई 2, यसरी 3, 4 गर्दै टन्नै काइनेटिक एनर्जी छ। इफ केही गरी मैले सम टोटल भन्नाले यसमा चाहिँ जम्मै काइनेटिक एनर्जीको चाहिँ समेसन निकाल्यो भने यसलाई चाहिँ भन्न पाइयो हिट एनर्जी है त। हिट एनर्जीको अर्को definition, the total kinetic energy of all the molecules in a body is known as heat energy. कुरो सक्यो। तर त्यहीँनिर मैले टेम्परेचरको कुरा निकालौँ भने टेम्परेचरमा चाहिँ के हुन्छ भने the average kinetic energy of all the molecules भन्नाले त्यो हिट एनर्जीकै के गर्नु पर्यो, सरी हिट एनर्जीकै त्यहाँनिर हामीले चाहिँ यसको एभरेज निकाल्न पर्यो। भन्न खोजेको यसको चाहिँ यहाँनिर एभरेज निकाल्यौँ भने एउटा मलिक्युलको टाउकोमा चाहिँ कति काइनेटिक एनर्जी पर्छ त यो कुराहरू। अब यो काइनेटिक एनर्जी भन्ने कुरालाई फेरि कन्फ्युजन छ भने ध्यान दिउँ एकपल्ट, यो मलिक्युल्सहरूको मुभमेन्ट भनेकै काइनेटिक एनर्जी हो। अब यसरी आउँछ टेम्परेचरको कुरो। अनि अर्को डेफिनेसन जुन सिम्पल डेफिनेसन छ त्यसमा के भनिन्छ भने यसमा चाहिँ अब्जेक्टमा चाहिँ हुने हटनेस या फेरि चाहिँ अब्जेक्टको हुने जुन त्यो हट प्रपर्टी छ त्यो प्रपर्टी because of this अनि एनर्जी या फेरि the sensation, यसमा चाहिँ simply the form of energy which provides sensation of warm, त्यसलाई हिट एनर्जी भन्ने भयो। अनि टेम्परेचर भनेको डिग्री अफ हटनेस र कोल्डनेस, डिग्रीको कुराहरू। अब यसपछि heat is measured by using calorimeter, एउटा यो कुरा भयो। Temperature is you measured by using thermometer, अर्को कुरा भयो। हिट चाहिँ क्यालोरिमेट्रीको प्रिन्सिपलबाट मेजर गरिन्छ अरे यो भनिन्छ। यसमा चाहिँ थर्मोमेट्रिक प्रिन्सिपल युज गरिन्छ भनिन्छ। त्यहाँपछि heat is cause, temperature is effect, यसरी पनि डिफाइन गरिन्छ। सो यति कुराहरू यसमा आउने भयो। हिट र टेम्परेचरको रिलेसन चाहिँ मैले तपाईँहरूलाई सर्टमा बुझाउन पर्ने मेन टपिक आजको भनेको त्यति नै थियो, thermal energy, heat energy and kinetic, that one, next one temperature. ल बाँकी कुराहरू केही छ भने कमेन्टमा हेरौँला। Up to the next lecture, have a good time, take care and good night.